हजुर नमस्कार सबैलाई है। विशेष गरेर 16 तारिक है लगभग 2:10 को समय थियो। अपराह्न 2:10 तिर त तपाईँको म आफ्नो वर्किङ प्लेसमा थिएँ है। वर्किङ प्लेसमा चाहिँ म भएको समयमा त्यस समय चाहिँ म यहाँनिर उभिरहेको बेलामा अलिकति यहाँ बाहिर थिएँ मेरो वर्किङ प्लेसमा होइन। अनि त्यति बेला त अचानक तपाईँको 15देखि 15जनाभन्दा चाहिँ एप्रोक्सिमेटली 15जनाभन्दा बेसी चाहिँ केही युवाहरू आउनुभयो होइन। अन्त उहाँहरूले त आएर त मलाई सोध्नुभयो के तपाईँ सुधन गुरुङ भाइ हुनुहुन्छ भनेर सोध्नुभयो होइन। अन्त हजुर भन्दाखेरि यहाँ आउनुहोस् न, तपाईँसँग एक दुईवटा बात छ भन्नुभयो। अनि यही जग्गामै है, म यही जग्गामा थिएँ। अनि उनीहरूले एकदमै 15जनाभन्दा अधिक व्यक्तिहरू थिए। अन्त उनीहरूले भन्नुभयो हामी त एक्चुली टिचर्सहरू हो, टिचर्सहरूको ग्रुप भन्नुभयो। अन्त मैले कुन चाहिँ टिचर्सको ग्रुप हुनुहुन्छ तपाईँहरू भन्दाखेरि चाहिँ हामी चाहिँ 313 को ग्रुपहरू हो भनेर भन्नुभयो। उहाँहरूले सिधै भन्नुभयो होइन। हजुर भन्नुहोस् न तपाईँहरूको त के विषयमा चाहिँ बातहरू थियो भनेर भन्दाखेरि चाहिँ उहाँहरूले त भन्नुभयो कि मैले जुन चाहिँ प्रकारले मिडियामा है उनीहरूको विषयमा मैले कुराहरू उठाइरहेको छु। एक्चुली भन्नुपर्दाखेरि त हामीले त यो थ्रु मिडिया है, थ्रु डिफ्रेन्ट च्यानल्सहरू हामी जब प्रेसहरू गर्छौँ त्यति बेला बारम्बार जुन पहाडमा यो अवैध शिक्षक नियुक्ति भएको छ एज पर पोलिटिकल र मोनिटरी लेभरेजमा 2019 सालमा है 2019 सालमा प्राइमेरीमा 121 जनाको भएको थियो अवैध शिक्षक नियुक्ति है, जुन चाहिँ त आजको दिनमा हामीले उच्च न्यायालयमा याचिका दायर गरेर यो विचाराधीन अवस्थामा छ र अब केही दिनमा तपाईँको यसको रिजल्ट पनि छिनाफाना हुने लगभग तय छ। अनि त्यसरी नै अप्पर प्राइमेरीको पनि 59 जनाको यहाँनिर नियुक्ति भएको थियो यसै प्रकारले है। अनि त्यसै गरी हाई स्कुलमा पनि 313 जनाको लिस्ट सार्वजनिक गरेर जुन प्रकारले यहाँनिर 2019 सालमा नै नियुक्ति गरेको थियो, यसको पनि हामीले अब जनमानसहरूलाई यो अवैध शिक्षक सबै जनमानसको आँखामा त एकदम छर्लङ्गै छ नि कुन प्रकारले नियुक्ति भएको थियो भनेर होइन। सत्य कुरा हामीले त बोल्नु त पायो नि त, लेख्नु पायो होइन। यो विषयमा त हाम्रोमा तथ्यहरू पनि छ। तथ्यहरू त के जनतालाई सबैजनालाई थाहा छ कि कुन प्रकारले त नियुक्ति भएको छ भनेर है। तर हामीले यो कुरा सत्य कुरा बोल्दाखेरि चाहिँ उनीहरूलाई अप्ठ्यारो परिरहेको छ। उनीहरू आजको दिनमा केही गुटहरूलाई है अप्ठ्यारो परिरहेको छ, किनभने यहाँनिर अहिले जुन चाहिँ यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ कलकत्तामा निरन्तर रूपमा चाहिँ जुन चाहिँ अवैध शिक्षक नियुक्ति भएको थियो त्यो त आज इक्जाम भएर भएको थियो र जो फेल भएको क्यान्डिडेटहरू है ठुल्ठुलो मन्त्रीको छोरीहरूदेखि लिएर कति कति पैसा खाएर नियुक्तिहरू भएको थियो, खारेज बराबर लिस्टहरू आएकै छ। घरि 24 परगनाको आइरहेको छ, घरि मुर्शिदाबादको आइरहेको छ, घरि हुगली पुरुलिया सबै डिस्ट्रिक्टकोहरू आइरहेको छ यसरी नियुक्तिहरू खारेज भएको है। अनि यो प्रकारको उयो हुँदाखेरि चाहिँ अब हामीले नै एक त याचिका दर्ता गरेको छौँ होइन। अन्त यो प्रकारको उनीहरूमा डर भएर भय भएर यो त सत्य कुरा हो कि यो त अवैध शिक्षक नियुक्ति भएको छ नि त, ब्याकडोर एपोइन्टमेन्ट हो यो, चोर दैलोबाट जुन प्रकारको यो अवैध शिक्षक नियुक्ति भएको छ त्यो प्रकारको हामीले त बारम्बार आवाज उठाइरहेको छ, उठाउने छौँ, किनभने यो सत्य कुरा हो, यो लुकाएर लुक्ने कुरा नै होइन। भोलिको दिनमा त यो त कोर्टमा त जान्छै जान्छ र गइ पनि रहेको छ हो, र भोलिको दिनमा कोर्टले त एउटा अवश्य एउटा राम्रो सुनाइ त सुनाउँछै सुनाउँछ। तर आजको दिनमा हाम्रो यहाँनिर आवाज बन्द गर्नु खोजेर आजको दिनमा मलाई इन्फर्म नगरी यसरी जुन प्रकारले यसरी ग्रुप ग्रुप मास मास आएर मलाई यहाँनिर धम्काउने है, धम्काउनु खोज्ने, थिचोमिचो गर्ने, अब यो यस्तो जमाना गयो। मैले बारम्बार भन्दैछु गुन्डा राजको जमाना अब गयो होइन। तपाईँले कति धम्काउनुहुन्छ, कति बेरसम्म धम्काउनुहुन्छ, कति बेरसम्म यहाँनिर तपाईँले यसरी अत्याचार गर्नुहुन्छ, सत्यको आवाज कहिलेसम्म तपाईँहरूले बन्द गर्नुहुन्छ? हामी त अझै म त यो ठोकुवा गर्छु कि अब म सुप्रिम कोर्ट गएर भए पनि हाइकोर्टको अगाडि म आमरण अनसन बसेर भए पनि जिटिएमा भएको यो प्राइमेरी, अप्पर प्राइमेरी र हाई स्कुलको जुन चाहिँ 121, 59 र 313 को छ, म आमरण हाइकोर्टको अगाडि आमरण अनसन भएर पनि जिटिएमा त सिबिआई ल्याएरै छोड्नेछु यस विषयमा होइन। कुन कुन प्रकारले नियुक्ति भएको छ। अनि विशेष गरेर त्यो ग्रुपले मलाई यो पनि भन्नुभयो कि उनीहरू जेन्युन भोलिन्टियर अरे। भोलिन्टियरको प्रथा यहाँनिर भोलिन्टियरलाई त रेगुलराइजेसन गर्ने भन्नु गर्नु सक्छ भने कहाँ प्रावधान छ? एउटा डकुमेन्ट्स देखाउनुहोस् न, मैले भन्दैछु त एउटा यो त एउटा तार्किक विषय हो नि। तपाईँहरू आउनुहोस्, यसरी धम्काउनु भन्दाखेरि मिडियाको अगाडि खुल्ला च्यालेन्ज गर्नुहोस्, तपाईँहरूले खुल्ला च्यालेन्ज गर्नुहोस्, कुनै डिबेट राख्नुहोस् न, तर्क राख्नुहोस् न, तपाईँको दस्तावेजहरू प्रड्युस गर्नुहोस् न। यो त इमोसनल कुरामा आएन नि त। भोलिन्टियरको प्रथा पहिला थियो, तर जब right to education act 2009 pass भयो, एनसिटी नर्म्सहरू यहाँनिर आयो है, यहाँनिर शिक्षकहरूलाई कुन प्रकारले चाहिँ अब नानीहरूलाई एउटा गुणस्तरीय शिक्षा दिनुको लागि शिक्षकहरूको पनि शिक्षा कस्तो हुनुपर्ने भन्ने यहाँनिर जुन चाहिँ एनसिटीहरू फ्रेमहरू गरियो, त्यस पछाडि त तपाईँको यहाँनिर भोलिन्टियरको त भी पनि मेन्सन छैन नि। यो त क्लियर कुरा छ। कुन जमानाको यहाँनिर कुरा गर्नुहुँदैछ उहाँहरूले होइन? अनि लु तपाईँहरू जेन्युन, यदि जेन्युन अथेन्टिक एपोइन्टमेन्ट लेटर छ भने तपाईँहरू किन त डराउनु हुँदैछ?
किन आज यसरी आएर धम्काउनु हुँदैछ? तपाईँले फेसबुकमा त्यहाँनिर कमेन्टमा गरेर धम्काउनुहुन्छ है। अनि यहाँनिर एउटा जुन चाहिँ न्यारेटिभ छ है, पायो भने पनि आफ्नै दाजुभाइले दिदीबहिनीले पायो भन्ने कुरा जुन चाहिँ एउटा न्यारेटिभ छ नि, यो एकदमै न्यारेटिभ उनीहरूले नै रेडी गरेको, उनीहरूकै षड्यन्त्रमा यो एउटा न्यारेटिभ रेडी भएको छ, आफ्नै दाजुभाइ आफ्नै गोर्खा चाहिँ। म त तर भन्न चाहन्छु यो न्यारेटिभको एगेन्स्टमा म यो भन्न चाहन्छु कि आज जसले दुःख गरेर 4-4 वर्ष लगाएर डिएलएड पास गरे, जसले 2-2 वर्ष 3-3 वर्ष गरेर दुःख गरेर बिएडहरू गरेर बसेको छ, उनीहरू त तपाईँको बिहार, झारखण्ड है, कोही सिक्किम, कोही गुजरातहरूतिर गएर उनीहरूले चाहिँ टिचिङ गर्नुपर्ने, त्यस्तो यहाँको एकदमै गरम तापमानमा गएर उनीहरूले चाहिँ उतातिर गएर प्राइभेट स्कुलहरूतिर एकदम निम्न वेतनमा काम गर्नुपर्ने, लास्टमा उनीहरू बिमारी भएर फर्किन्छ। हिजो अस्ति तपाईँको एकजना जुन चाहिँ ट्रेनको एक्सिडेन्ट भयो तपाईँको मिरिकको है, बिचरा उहाँ पनि बिएड सकेर उता तपाईँको मिर्जापुरमा है टिचिङ गर्नु हुँदै थियो। यो छुट्टी अवधि उता उनी यता यहाँनिर फर्किँदाखेरि उहाँको ट्रेनमा एक्सिडेन्ट भएर त्यो एक्सिडेन्ट भएको त्यो बहिनीको होइन। आजको दिनमा बिएड र डिएलएड गर्नेको अवस्था यस्तो छ र उनीहरूको त्यही डिएलएड र बिएड गर्ने हामी जस्तो दाजुभाइ दिदीबहिनी, हामी गोर्खा हो, अनुहार हेर्नुहोस् है, हामी पाकिस्तानको होइन, हामी बङ्गलादेशको होइन है, हामी चाइनाको होइन, हामी यहाँकै हो, यही पाहाडकै हामी दाजुभाइ हो। अनुहार हेर्नुहोस्, हाम्रो हक र अधिकार छिनेर नि तपाईँहरूले त आफ्नो पेट पाला गर्नुभयो है, अर्काको हक र अधिकार मारेर आफ्नो चुला जलाउनु भयो, शिक्षा व्यवस्थालाई बेचेर आफ्नो यहाँनिर पेट पाला गर्नु भइरहेको छ, त्यो नि भ्रष्टाचार गरेर। अनि आजको दिनमा त भन्नुहुन्छ आफ्नै दाजुभाइलाई त केस नहाल्नु, हामी हाम्रो त हक र अधिकार छिन्नु हुने है, हाम्रै नेपाली दाजुभाइको त यहाँनिर जो दुःख गरेर डिएलएड र बिएड गर्नेहरूको त हक र अधिकार छिनेर कस्तो दुःख गरेर डिएलएड बिएड गरेको छ तपाईँहरू भन्नुहोस्, बुझ्नुभयो? कति दुःख गरेर कस्तो कठोर परिश्रम गरेर डिएलएड र बिएड गर्नेहरूको चाहिँ उनीहरूको हक र अधिकार छिनेर उनीहरूको लिस्टमा नामहरू काटेर, जेन्युन भोलिन्टियर्सहरूको लिस्टमा नाम काटेर उनीहरूको नाम हालेको छ। कहिले खुट्टा नटेक्नेहरूको हाम्रोमा प्रमाण छ। मैले बारम्बार भन्छु, म कुनै तथ्य बिना कहिले पनि बोल्दिनँ है। आजको दिनमा उनीहरूको हक र अधिकार मारेर उनीहरू चाहिँ पेट पाला गर्नु हुने, उनीहरू चाहिँ त्यो नेपाली दाजुभाइको उनीहरूलाई हक र अधिकार मार्दा हुने र आजको दिनमा उनीहरूलाई याचिका दर्ता गरेर उनीहरूको नियुक्ति पत्र जब खारेज हुने अवस्थामा चाहिँ आजको दिनमा चाहिँ गोर्खा आफ्नै दाजुभाइको याद आयो तपाईँहरूलाई। यो कस्तो अचम्म कुरा हो होइन? र म यस्तो यो विषयमा बेसी टिप्पणी गर्न चाहदिनँ। यो एउटा जुन चाहिँ विषय छ यो उच्च न्यायालयमा विचाराधीन छ। न्यायालयले जे पनि फैसला सुनाउँछ त्यो त तपाईँहरूले नै एक्सेप्ट गर्नुपर्छ, मैले पनि एक्सेप्ट गर्नुपर्छ। किनभने न्यायालयले एउटा उचित यो सबै कुराको स्क्रुटिनी गरेर सिबिआई लगाएर हुन्छ कि उचित जाँच गरेर नै एउटा निष्पक्ष सुनवाई चाहिँ सुनाउँछ हो कि भन्नुहोस् है। त्यसै कारण त न्यायालय आजको दिनमा तपाईँहरू न्यायालयभन्दा ठुलो भएर आएर आजको दिनमा म जुन चाहिँ एउटा पेटिसनर छ, हाइकोर्टको पेटिसनरलाई तपाईँले आएर यहाँनिर वर्किङ प्लेसमा आएर न्यु खोज्नु है, अरूलाई गएर धम्काउनु, त्यस्तो त कतिको त जायज हो। एउटा टिचरमा हुने गुण पनि है तपाईँले एउटा मर्यादामा राखेर हुनु त अब एउटा टिचरको जुन चाहिँ वर्क एथिक्स छ आजको दिनमा यस्तै कुतत्वहरूले त धमिल्याएको छ। र भोलिको दिनमा मैले फेसबुकमा पनि मेरो पोस्टमा लेखेको छु, यदि भोलिको दिनमा मलाई अलिकति पनि केही पनि हुन्छ भने त्यो जुन चाहिँ यहाँनिर आएको ग्रुप छ, मैले एउटा कम्प्लेन लज गरेको छु, यसको चाहिँ झट्टभन्दा झट्ट प्रशासनले त यसको चाहिँ राम्रोसँगले जाँच गरेको हुनुपर्छ। मैले सुनेको छु उनीहरू आउनु अगाडि यहाँनिर 150-200 जनाको सङ्ख्यामा एउटा ठुलो मिटिङ भएको थियो अरे 313को। त्यो सभाको सभापति कसको नेतृत्वमा बसेको थियो, त्यो सभालाई कसले सञ्चालन गरेको थियो, यस्तो टाइपको यहाँनिर सुदनलाई गएर उसको वर्किङ प्लेसमा गएर न्यु खोज, उसको घरमा गएर न्यु खोज भन्ने खालको होइन, कसले चाहिँ यहाँनिर यो प्रस्ताव पारित गरेको थियो र कसले पठाएको, यो यिनीहरूको पछाडिको जो यहाँनिर मास्टर माइन्डहरू छ यिनीहरूको पनि जाँच हुनुपर्छ। र भोलिको दिनमा मलाई तलमाथि केही हुन्छ भने उनीहरू जिम्मेवार हुन्छ भनेर त म यस मिडियाबाट त म भन्न चाहन्छु। धन्यवाद।
तपाईँले एफआईआर गरिसक्नु भएको छ, तर के चिनित गरिएको छ कि छैन?
हजुर हजुर, मैले उहाँहरूको नामसहित उयो सबै उल्लेख गरेर मैले चाहिँ कम्प्लेन चाहिँ गरेको छु र मैले यस रिपोर्टलाई चाहिँ मैले चाहिँ डिआइबीमा पनि दिएको छु मैले।
कहिले चाहिँ तपाईँले एफआईआर गर्नुभयो?
हजुर, मैले लगत्तै तपाईँको यो जुन 16 तारिक यो घटना भएको थियो है, जुन 16 तारिक यो घटना भएको थियो, अनि म त यस विषयले गर्दाखेरि मलाई यस्तो डरलाग्दो मेन्टल प्रेसर थियो है, मलाई धेरैजना साथीभाइहरूले पनि कल गर्नुभयो र मेन्टल प्रेसरले गर्दाखेरि मैले त्यो दिन लज गर्नु सकिनँ र मैले भोलिपल्ट लगत्तै गएर है म र मेरो साथीहरूले गएर चाहिँ त्यो चाहिँ म तल सदर थानामा मैले यो चाहिँ कम्प्लेन लज गरेको छु मैले।
त्यो एफआईआर गर्नुभयो नि, प्रशासन पक्षबाट के कस्तो यसो?
हजुर हजुर, प्रशासन पक्षले एकदमै यो विषयमा उहाँहरूले सोधीखोजी गर्नुभयो है, के कस्तो हो, खास विषय के हो भनेर मेरोबाट धेरै जानकारीहरू लिनुभएको छ है। अनि उहाँहरूले त यस विषयमा त अब के पहल गर्नुहुन्छ हामी त्यही पर्खिरहेको छौँ अहिलेसम्म।